भारतको बिहार राज्यमा हुने विधानसभा निर्वाचनको दोस्रो चरणको मतदान नजिकिँदै जाँदा नेपाल भारत सीमा क्षेत्रमा सुरक्षा सतर्कता उच्च स्तरमा बढाइएको छ। बिहारका सुपौल, अररिया, किशनगञ्ज, मधेपुरा, सहरसा, सीतामढी, मधुबनी, दरभंगा, पूर्वी चम्पारण र पश्चिमी चम्पारण जिल्लामा दोस्रो चरणको मतदान कार्तिक 25 गते मंगलबार हुँदैछ। सप्तरीका प्रमुख जिल्ला अधिकारी टुवराज पोखरेलका अनुसार नेपाल भारत सीमावर्ती सुरक्षा निकाय बीचको सहमति अनुसार आज आइतबारबाटै सीमा नाका भएर आवत जावत पूर्ण रूपमा रोकिएको छ। सुरक्षा संवेदनशीलतालाई दृष्टिगत गरी सीमा क्षेत्रमा सशस्त्र प्रहरी बल र नेपाल प्रहरीलाई थप सतर्क अवस्थामा राखिएको छ।
25 गतेसम्म हुने निर्वाचनलाई फोकस गरी सम्पूर्ण भारतीय नाका हाम्रो जिल्लामा हुने जति सिल भएको अवस्था छ। आज 23 गते भयो र खास गरिकन त्यो चाहिँ अत्यन्तै बिरामी, इमर्जेन्सीका बिरामीहरूलाई जानै पर्ने आउनै पर्ने अवस्थामा थोरै रिक्वेस्ट गर्न सकिन्छ, अन्यथा सीमा वारपार गर्ने सामान्य व्यापार व्यवसाय आउजाउ नगरिदिनु हुन अनुरोध गर्दछु। र यस बीचमा चाहिँ उहाँहरूले भनेको इन्डिया त्यो चाहिँ दुईटा जिल्लाको डिएम र हामी बसेको संयुक्त बैठकले सामान्यत निर्वाचनको अवस्थामा अगाडि पछाडि मदिराजन्य पदार्थ मानिसको आवत जावतलाई चाहिँ कन्ट्रोल गरेर चुनावलाई निष्पक्ष धाँधली रहित।
प्रशासनले सीमा क्षेत्रमा बसोबास गर्ने नागरिकहरूलाई पनि आवश्यक सतर्कता अपनाउन आग्रह गरेको छ। नेपालका झापा, सुनसरी, मोरङ, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्सा जिल्लासँग भारतीय सीमा जोडिएको छ। भारतीय निर्वाचनलाई लक्षित गर्दै दुवै देशका सुरक्षा निकाय बीच समन्वय बैठक सम्पन्न भई चुनाव हुनुभन्दा 48 घण्टा अघिदेखि नै सीमानाका पूर्ण रूपमा बन्द गर्ने निर्णय गरिएको थियो।